आज मिति 2083 साल ज्येष्ठ महिनाको 12 गते मङ्गलबार, तदनुसार मे 26 तारिक 2026। प्रस्तुत छ आजको राशिफल।
नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु।
आज मिति 2083 साल ज्येष्ठ महिनाको 12 गते मङ्गलबार, तदनुसार मे 26 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज गङ्गा दशहरा, रामेश्वर गङ्गा पूजा, हत्यामोचन तीर्थ स्नान, वज्रगुरु पद्मसम्भव जयन्ती, गोसाईकुण्ड स्नान समाप्ति, वेहडा बाबामा जलार्पणको पर्व परेको छ भने बैतडी विश्वनाथ मन्दिरमा दशहरा स्नानको पनि मेला आज रहनेछ। त्यस्तै रुरु रिडी क्षेत्रमा ऋषिकेश उत्सवको पर्व पनि आज परेको छ। तर शुभ साइत भने कुनै पनि छैन। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। ग्रीष्म ऋतु हो, ज्येष्ठ महिना, अधिक ज्येष्ठ शुक्ल पक्ष दशमी तिथि रहेको छ। 7 घडी 22 पलाको भनेको बिहानको 8 बजेर 9 मिनटसम्म दशमी तिथि रहनेछ र तत्पश्चात एकादशी प्रारम्भ हुनेछ। मङ्गलबार हो। उत्तरा फाल्गुनी नक्षत्र रहेको छ। 7 घडी 17 पलाको भनेको बिहान 7 बजेर 19 मिनटसम्म रहनेछ। त्यस्तै वज्रयोग रहेको छ 3 घडी 28 पलाको बिहान 6 बजेर 35 मिनटसम्म रहनेछ र तत्पश्चात सिद्धियोग प्रारम्भ हुनेछ। करणको कुरा गर्दा गरकरण रहेको छ बिहान 8 बजेर 9 मिनटसम्म र तत्पश्चात वणिजकरण प्रारम्भ हुनेछ। सूर्य वृष राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज कन्या राशिमा रहनेछन् अहोरात्र नै। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 12 मिनटदेखि 6 बजेर 54 मिनटसम्म रोग बेलाको समय रहनेछ भने 6 बजेर 54 मिनटदेखि 8 बजेर 36 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ र 8 बजेर 36 मिनटदेखि 10 बजेर 18 मिनटसम्म चर बेलाको समय रहनेछ भने 10 बजेर 18 मिनटदेखि दिनको ठिक 12 बजेसम्म लाभ बेलाको समय रहनेछ र 12 बजेबाट दिनको 1 बजेर 42 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 1 बजेर 42 मिनटदेखि 3 बजेर 24 मिनटसम्म काल बेलाको समय रहनेछ। त्यस्तै 3 बजेर 24 मिनटदेखि 5 बजेर 6 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 5 बजेर 6 मिनटदेखि साँझको 6 बजेर 51 मिनटसम्म रोग बेलाको समय रहनेछ।
यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने मानवहरूका लागि आजको दिन मनमा नयाँ उत्साह र काम गर्ने ऊर्जा बढ्न सक्ने सम्भावना देखिएको छ। अधुरा काम पुरा गर्ने अवसर पनि आज प्राप्त हुन सक्ने योग परिरहेको छ भने आर्थिक विषयमा सोचेर मात्रै निर्णय लिनु यहाँको लागि उचित हुनेछ। परिवारसँगको सम्बन्ध अझ आत्मीय बन्ने योग रहेको छ भने अनावश्यक विवादबाट टाढै रहनु यहाँको लागि फाइदाजनक हुनेछ। धैर्यले कठिन बाटो पनि सजिलो बनाउँछ। धीर बनेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने मानवहरूका लागि आजको दिन आत्मविश्वास बढ्ने र काममा गति आउने सङ्केत पनि आज देखिएको छ। नयाँ योजनाले भविष्यमा राम्रो परिणाम पनि आज प्रदान गर्न सक्ने सम्भावना रहेको छ भने रोकिएका कामहरू अगाडि बढ्ने सम्भावना पनि प्रबल देखिएको छ। आफ्ना विचार स्पष्ट रूपमा राख्न सकिने दिन हो आज। सामान्य प्रयासले पनि राम्रो उपलब्धि मिल्न सक्ने सम्भावना रहेको छ भने निरन्तर प्रयासले सफलता नजदिक लिएर आउनेछ। तसर्थ प्रयासलाई भने निरन्तरता कायम गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने मानवहरूका लागि आजको दिन ज्ञान र नयाँ जानकारी प्राप्त हुने समय हो। आज कुनै महत्त्वपूर्ण व्यक्तिसँग भेटको पनि योग परिरहेको छ भने काममा सृजनात्मक सोच आज तपाईँको लागि उपयोगी साबित हुनेछ। आर्थिक क्षेत्रमा सावधानी आवश्यक देखिएको छ भने सकारात्मक सोचले मनलाई हलुका बनाउने योग परिरहेको छ। सिकाइ कहिले व्यर्थ हुँदैन, तसर्थ निरन्तर सिक्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने मानवहरूका लागि आजको दिन मनमा शान्ति र स्थिरता खोज्ने इच्छा बढेर जाने खालको योग परिरहेको छ भने पारिवारिक विषयमा खुसीको वातावरण पनि आज बन्न सक्ने योग देखिएको छ। काममा धैर्य राख्दा राम्रो परिणाम आउन सक्ने सम्भावना रहेको छ भने छोटो यात्राको सम्भावना पनि आज प्रबल रहेको छ। आफ्नो स्वास्थ्यमा सामान्य ध्यान दिनु भने आज आवश्यक हुनेछ। शान्त मनले सही दिशा निर्देशित गर्ने गर्दछ। तसर्थ मनलाई भने शान्त राख्नुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने मानवहरूका लागि आजको दिन कामको क्षेत्रमा तपाईँको प्रभाव बढ्न सक्छ आज र नयाँ जिम्मेवारीले अवसर पनि ल्याउन सक्ने सम्भावना देखिएको छ। सोचेको काम क्रमशः सफल बन्ने सङ्केतहरू पनि देखा परेका छन् भने साथीभाइहरूबाट सहयोग पनि मिल्ने खालको योग परिरहेको छ। भावनाभन्दा व्यावहारिक सोच आज तपाईँको लागि उपयोगी साबित हुनेछ। साहसले सम्भावनालाई वास्तविकतामा बदल्नको लागि महत्त्वपूर्ण काम गर्ने गर्दछ। तसर्थ साहसी बनेर अगाडि बढ्दा आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने मानवहरूका लागि आजको दिन सोच स्पष्ट रहने र योजना सफल हुन सक्ने सम्भावना देखिएको छ। अधुरा काम पुरा गर्ने समय पनि अनुकूल देखिएको छ भने अध्ययन तथा नयाँ सिपमा रुचि बढ्न सक्ने सम्भावना पनि रहेको छ। आर्थिक क्षेत्रमा सन्तुलन कायम रहनेछ भने परिवारबाट राम्रो सुझाव आज तपाईँलाई प्राप्त हुन सक्ने देखिएको छ। व्यवस्थित प्रयासले उचाइमा पुर्याउँदछ, तसर्थ आफ्नो प्रयासलाई भने व्यवस्थित गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने मानवहरूका लागि आजको दिन मनमा सकारात्मक सोचले आज प्रभाव बढाउन सक्छ तपाईँको र नयाँ सम्बन्धहरूबाट लाभ पनि मिल्ने खालको सङ्केत देखिएको छ। काममा सानो प्रयासले आज राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ भने अत्यधिक भावनात्मक निर्णय भने नगर्नु नै यहाँको लागि हितकर साबित हुनेछ। आफ्नो समयको सही उपयोग गर्नु लाभदायक साबित हुनेछ। सन्तुलनले जीवनलाई सुन्दर बनाउँदछ। आफ्ना भावना, विचार, व्यवहारलाई भने सन्तुलित गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने मानवहरूका लागि आजको दिन आत्मविश्वासले चुनौतीहरू सहज बनाउन मद्दत पुर्याउने देखिएको छ र कामको क्षेत्रमा प्रगतिका सङ्केत पनि देखिएका छन् भने महत्त्वपूर्ण निर्णयमा धैर्य आवश्यक हुनेछ आज। र आर्थिक पक्षमा सोच विचार गरेर अघि बढ्नु उत्तम हुनेछ भने परिवारको साथले मन प्रसन्न रहने खालको योग परिरहेको छ। साहसले नयाँ बाटो निर्माण गर्न मद्दत गर्दछ। साहसी बनेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि। धनु राशि हुने मानवहरूका लागि आजको दिन नयाँ अवसरले मनमा उत्साह थप्न सक्ने सम्भावना देखिएको छ। काममा लगनशीलताले राम्रो परिणाम प्रदान गर्नेछ भने साथीभाइहरूसँगको सम्बन्ध अझ राम्रो र प्रगाढ बन्ने खालको योग पनि परिरहेको छ। अनावश्यक खर्च नियन्त्रण गर्नु उपयोगी साबित हुनेछ भने आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्नु आज उचित हुनेछ। सपना पुरा गर्न आफ्ना पाइलाहरू पनि अगाडि चाल्नुपर्ने हुन्छ। तसर्थ आफ्ना पाइलाहरूलाई निरन्तर अगाडि बढाउनुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने मानवहरूका लागि आजको दिन कामको जिम्मेवारी बढे तापनि लाभ भन्ने मिल्न सक्ने सम्भावना नै देखिएको छ। धैर्य र मेहनतले राम्रो उपलब्धि पनि दिलाउन सक्ने सम्भावना देखिएको छ भने आर्थिक पक्ष सामान्यभन्दा राम्रो रहनेछ आज। नयाँ योजनामा सोचेर निर्णय गर्नु उपयुक्त साबित हुनेछ भने परिवारसँग समय बिताउँदा मन प्रसन्न रहने खालको योग परिरहेको छ। निरन्तरताले सफलता निर्माण गर्ने गर्दछ। तसर्थ निरन्तरता प्रदान गर्नुहोस् आफ्नो कार्यप्रति, अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ मकर राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने मानवहरूका लागि आजको दिन नयाँ विचारले काममा उत्साह ल्याउन सक्ने सम्भावना देखिएको छ भने सामाजिक सम्बन्धहरूबाट लाभ प्राप्त हुने खालको योग परिरहेको छ। आफ्नो क्षमतामा विश्वास बढ्ने समय हो अहिले र अनावश्यक तनावबाट भने टाढै रहनु यहाँको लागि हितकर साबित हुनेछ। सामान्य प्रयासले पनि राम्रो परिणाम प्रदान गर्न सक्दछ। तसर्थ अवसरलाई चिन्नु पनि एउटा कला हो। अवसरलाई पहिचान गरेर अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने मानवहरूका लागि आजको दिन मनमा शान्ति र आशाको भावना बढेर जाने खालको योग परिरहेको छ भने काममा धैर्य राख्दा राम्रो परिणाम पनि आज प्राप्त हुन सक्ने सम्भावना रहेको छ। पारिवारिक वातावरण सुखद बन्ने सङ्केत देखिएको छ भने स्वास्थ्यमा सामान्य सावधानी आवश्यक हुनेछ। आर्थिक विषयमा सोचेर निर्णय गर्नु राम्रो हुनेछ भने आशाले जीवनमा उज्यालो लिएर आउँदछ। तसर्थ आशावादी बनेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।